दुनियाँ त के दुनियाँ, उसकै दुनियाँ जाति, राम्रो नराम्रो जे भए नि सोध्छ उसको माथि। कहाँबाट आयो कहाँ हो जाने, छिनछिनमै छ भुल्ने बानी, जोकर होइन हाँसोको खानी, गर्दैन गल्ती जानी नजानी। आयो आयो हाम्रै घरको कहानी, हाम्रै घरको कहानी। घनचक्कर यो हो घनचक्कर, यो हो घनचक्कर, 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 यो हो घनचक्कर। अर्को दुःखमा मन उसको रुन्छ, राम्रो गर्यो नराम्रो हुन्छ, जहाँ गए नि खाइरहन्छ ठक्कर ठक्कर। घनचक्कर, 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 यो हो घनचक्कर। अर्को दुःखमा मन उसको रुन्छ, राम्रो गर्यो नराम्रो हुन्छ, जहाँ गए नि खाइरहन्छ ठक्कर ठक्कर। घनचक्कर, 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 यो हो घनचक्कर।
दशा सकियो भने त फेरि ठुलो दशा पो आयो त।
हावा बाबु के भयो, आया भयो? हावा तैँले जे गरिस् गल्ती गरिस् यार। मलाई र मेरो आमा अनि मेरो दाइलाई कोठामा थुनेर हावा त एक्लै राज गर्छु भन्छस्। अरे तिनीहरू त यार मेरो बाटोको तगारो थिए र आज तिनीहरू साइड लागिसके। अब हेर तैँले मैले तँलाई कसरी मेरो अम्लोमा नचाएर तँलाई ऐया बनाउँछु। हावा
म आफै तनावै तनावमा फसेको मान्छे, त्यसमाथि यताबाट पनि उताबाट पनि मर्न आँटिसकेको छु। मसँग किन दुश्मन लिन पर्यो तैँले?
छोड्ने त कुरै नगर हावा। त्यो बन्द कोठामा कति भोक भोकै तडपेको छु भन्ने कुरा त त्यो मलाई मात्र थाहा छ। यदि आइडिया लाएर त्यो कोठा फोरेर बाहिर ननिक्लेको भए त म त त्यहीँ सडेर मर्ने रहेछु नि।
पुरानो कुरा छोड्दै हेर ज्वाइँ, अब पहिला जे जे भयो जे जे भयो त्यो कुरा नलि। हेर, म अब करोडपति बन्दैछु। म करोडपति हुने भनेको त पनि करोडपति हुने हो। त्यही भएर अहिले मलाई जान्दै है। ओइ दुला हिँड।
करोडपति?
ल यति भएपछि टेन्सन खलास। ए दुला बस यहाँ। अब चाहिँ टेन्सनबाट मुक्त होला जस्तो छ। आमा, आमा भन्ने कि भाउजू भन्ने? ए भाउजू बाहिर आउनु त। सही शब्दै छैन त। ओ भाइ खोज त, तेरो आमालाई खोज त। खोज।
हावा दादा हुनुहुन्न त आमा त।
आमा छैन रे, फेरि अर्को दशा आइला। हे भगवान मलाई
ए हावा, यस्तो चालले त हुँदैन, मलाई त पेस्की चाहिन्छ। 2 दिन भने ल्याएको 4-5 दिन भइसक्यो।
यहाँ मान्छेको टाउको दुखिरहेको बेला तँलाई पेस्की पक, तँलाई पेस्की मैले तँलाई त रहेछ पेस्की पाइस् तैँले।
हावा दादा दुला त फुस्के जस्तो छ।
अरे केही भएन, यता आइज बस। तिमीले नाटक पारेको एकछिनमा उड्छ हावा दादा भन्दै चुप लाएर बस।
के भन्ने यो हावालाई? बाउ खोजेर ल्याऊ भन्छ, यता खोजेर नि पाउँदैन, उता खोजेर नि पाउँदैन। बल्ल तल्ल बाउ भेटाएर लिएर आयो, त्यो पनि मन पर्दैन। मैले कहाँबाट खोजेर लिएर आउने?
अब भाग्न से भाग।
ओए नसे,
ज्वाइँ साहब सुन्नुहोस् सुन्नुहोस्, मैले डिस्टर्ब गरेँ क्या हो?
ए नसे, अब भन मलाई, होइन यो हावाले के चाल चलेछ?
यो सेपरेट कुरा हो के ज्वाइँ, तपाईँलाई काम लाग्ने कुरै होइन।
राम्रोसँग भन्छस् कि फेरि तँलाई
सम्झ्यो एउटा कुरा ज्वाइँ, हामीलाई एउटा बाउ चाहिएको छ, तपाईँ बाउ भन्नुहोस् न है।
बाउ? होइन के कुरा गर्दैछस् त? बिहे नै भएको छैन, के को बाउ भन्नु पर्यो?
पहिला तपाईँ मसँग हिँड्नुहोस् न, तपाईँलाई म बाटोमा सम्झाउँछु। ल हिँड्नुहोस् त, हिँड्नुहोस् त, हिँड्नु हिँड्नु न हिँड्नु।
होइन के भन्छ यो?
अब दादा यत्तिका बेर भइसक्यो, दुला त उठेन नि।
ए त्यो बिहोस भएला, बिहोस एकछिनपछि उठ्छ, चुप लाएर बस।
ल ज्वाइँ यही हो घर, बुझ्नुभयो?
मैले बुझिसकेँ कुरा, त्यही भएर पो हावाले करोड करोड भन्ने रहेछ होइन?
होइन यो नसेले फेरि यो ज्वाइँलाई कहाँबाट बोकेर आएछ? अब यहाँ लफडा लफडा परिरहेको बेला फेरि यसलाई
ल हावा दादा, मैले ज्वाइँलाई भेटाएर पनि बाउ बनाएर राजी बनाएर लिएर आएँ मैले।
तेरा बाउ बना। यहाँ लफडा लफडा परिरहेको बेलामा कता कताबाट को को उठाएर लिएर आउँछ।
चिन्ता नगर हावा, हेर आजदेखि यो ज्वाइँ पनि अब तेरै पार्टनर हो।
मेरो पार्टनर कति हुन्छन्, यहाँ एउटा बिहोस भएर लडिरहेछ, मैले को कोलाई सम्हालौँ?
बिहोस भयो रे, आयो भयो पखै त एकछिन म हेर्छु।
आयो हाम्रै घरको कहानी, हाम्रै घरको कहानी, घनचक्कर यो हो घनचक्कर।
ओ my God,
के भयो? होइन के भयो, के भयो, के भयो भने?
आइया भएर मरेछ।
मरेछ रे।
त नि मैले पनि सुने। ए भगवान, अब म के गरौँ, मलाई बचाऊ ए भगवान।
होइन है हावा, किन चिन्ता गर्छस्? हद्द भए तँलाई पुलिस आएर लैजाला, त्यही एउटा जन्म कैद त हाल्ला नि, के भए त नि तँलाई नि।
जन्म कहाँ आइदियो भगवान, मेरो जिन्दगी करोडको सपना चोर्लोमै डुब्यो। मलाई बचाऊ कोही, मलाई बचाऊ।
पक हावा पक, पक हावा पक, एउटा आइडिया छ पक। अहिले हेर यो गाउँघर सुन्ने पनि छ, गाउँमा कोही पनि छैन। बरु यसो गरौँ, हामी सबैजना मिलेर लगेर यसलाई एक ठाउँमा खाल्टो गरेर पुरपार गरिदिउँ, त्यसपछि त तँ पनि बचिस्, राम्रो पनि भयो।
भयो भयो, ल उठा, यसलाई उठा, ए उठा उठा न उठा
ल ल समय, ए समय यसलाई अलिक बिस्तारै
उठा, आया आया।
गाउँले नि सुन्छन् चुप लागेर हिँड अगाडि हो, यताबाट हिँड। अब तँलाई कतिको ऐया हुन्छ पख।
बुढी मलाई जान देऊ न आज एक दिन, करोडौँको सवाल छ के, म तिमीले बरु जे भने त्यही मान्छु।
अह, मरे पनि जान दिन्न।
जान देऊ न, जान देऊ, मैले पैसा कमाउनु कसको लागि, तिम्रो लागि होइन?
एउटै शर्तमा जान दिन्छु।
के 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 छ भन न।
छ नि त्यो मेरो कि एक हप्तादेखिको लुगा धोइदेऊ न ल।
त्यो त म त एकछिनै धोइदिइहाल्छु नि, फेरि धोएपछि जान देऊ है है है। गर्दैन हो गर्दैन, यो बियोले प्रगति गर्दैन। करोडपति बनाउनु लागेको थिएँ, ए बुढीको कपडा धुँदामै ठिक छ। थुक्क तेरो जिन्दगी। ए उकालीमा पनि हजुर को डाम्न आयो फेरि? यस्तो पारिलो घाममा कति मजा आइरहेछ लुगा धुनुलाई। हानिदिनु क्या।
न तलब न भत्ता। एक महिना केही हराएको थिएँ, शक्ति त तँलाई बिर्सिस। होइन है विनोदे, न तलब न भत्ता, म त यस्तै हो।
ओहो शक्ति दादा पो, दादा जस्तो मान्छे यत्रो महिना कहाँ रहनु भएको थियो त?
दादा मान्छे कहाँ जानु, जहाँ पनि पुग्न सकिन्छ। तिमीहरूको याद आयो र गाउँतिर घुम्न आएको। तेरो स्वास्नीको हालखबर के छ नि? यसो तेरो स्वास्नीको हातको पानी खाएर जाउँ कि भनेर आएको।
नजानुहोस् नजानुहोस्, मेरो बुढी त अहिले हेर्नु लायकै भएको छैन। जो आए पनि मेरै बुढीलाई सोध्ने। त्यही पनि अहिले घरमा गाग्री नि छैन, गाग्री नि पाल परेछ, पानी ल्याउने कोही छैन। हजुर नजानुहोस्, यही खोलाको पानी खाएर जानु होला।
बाघले कहिले पनि घाँस खानु जानेको छैन। म आज तेरो घरको पानी खाएरै जान्छु। झट मेरो बाटो।
नजानुहोस् नजानुहोस्, यहाँ त गोही ठुलो छ, तपाईँलाई तान्यो भने बरु यहाँ माथि चौतारामा फर्स्ट क्लास धारा छ, त्यहाँको पानी खाएर जानु होला। जानुहोस्, यताबाट जानुहोस्।
ठिक छ, गएँ म, न तलब न भत्ता।
एउटा घाँडो त बल्ल पन्छायो होइन, जो आयो नि मेरै बुढीलाई तान्नु हो त किन हो यसरी? हट, ए टेन्सन भयो म त।
अलि राम्रोसँग लिएर हिँड है अब।
यो मेरो गाँडा है,
के भयो फेरि नौटङ्कीलाई?
केही भए होइन, केही भए होइन, महानिन्द्रामा रहेछ छोरो। अनि यसलाई चाहिँ निदाइरहेको बेलामा चाहिँ के डिस्टर्ब गर्नु भनेर बिस्तारासम्म लान थाल्यो।
निदाको रे, यत्रो बाटो लिएर आउँदा निन्द्रा खुलेन, किन झुटो बोलिरह?
निदाएको हो कि निदाएको, महानिन्द्रामा छ, बोल्न चाहिँ बोल्दैन, अरू सबै कुरा गर्छ। नपत्ता यसकै कसम, यी टाटा पनि गर्छ, बाई बाई पनि गर्छ, नमस्ते पनि गर्छ के।
ए आबा, मौन व्रत लिएको भन्न, मौन व्रत। बरु छिटो हिँड, अहिले फेरि गनाउँछ।
ए गनाउँछ नभन्न बसाउँछ भन्, एकैछिन अडिन सक्दैन।
ल ल छिटो हिँड।
ल हिँड हिँड।
केही न केही गडबड त पक्कै छ।
यहाँ आफूले आफ्नो जिउ धान्न गाह्रो भएको बेलामा यो लासको जिउ कसरी धान्ने? ए भगवान्। ए विनोदे,
के भयो आवा? मरेको भुजली सबै बिउजेर आएछ कि क्या हो? कहाँबाट आयो फेरि यो ज्वाइँ? के भयो दुलालाई?
ए बिस्तारै बोल्न, मर्यो बच्चा, मेरो सपना चकनाचुर बनाएर गयो नि।
के भन्छ मऱ्यो रे? बिहानसम्म म जाँदा त ठिकै थियो त फेरि।
ए अलि चर्को नबोल्न, बिस्तारै बोल। सानो सिन्काले यसो छोथे पुग्लुक्कै भयो नि बच्चा।
ए आबा, होइन किन झुट बोल्छस्? हँ? सिन्काले चाहिँ होइन, बरु ठुलो चिरपटले चाहिँ हिर्काएको भन्न। बरु यसो गर्न, तेरो यो लासलाई चाहिँ छिटो लगेर गाड्नुपर्छ, बरु हिँड छिटो।
ए विनोदे, तनी आइजना सहयोग गर्नलाई
जान्न म यस्तो लफडामा फस्दिनँ म। अर्को यहाँ बुढीले लुगा धुनु पठायो, म लुगा धोएर जान्छु घर। जाऊ तिमीहरू।
यस्ताको सङ्गत गरेर कहिले ओलाउने।
ल ल ल हिँड छिटो।
के राख्यो होला एकहोरो चिन्नु नजान्नुको मान्छे।
यो लौकालाई भरे सुकुटी मिसाएर झ्यामका झ्याम बजाउनु पाए कति मजा आउँथ्यो होला। न तलब न भत्ता।
के को मेरो बिउ राखेको लौका झ्यामका झ्याम यता ल्याउन।
नानु, म को हुँ भनेर अचम्म नमान।
शक्तिले भरिपूर्ण भएको गैरी गाउँको शक्ति दादा भनेको मै हुँ। तिमीलाई थाहा छ? त्यो साला शङ्करे त म देख्ने थुर्र काम छ मेरो चेला चपेटाहरू यिनीहरू। नानु, मलाई अरू केही कुरा थाहा छैन। लुट्ने, ढाक्ने, छाट्ने, ऊ मलाई केही पनि थाहा छैन, किनकि न तलब न भत्ता, म त यस्तै हुँ। बस माया मात्र गर्छु नानु, तिमी जस्तो सुन्दरी पाएँ अह यो दिलमा सजाएर राख्थेँ थिएँ।
ल माया रे, आफ्नो उमेर त हेरेछ। अनि त्यो शङ्करले चाहिँ कसरी चिन्नुभयो नि?
किन नचिन्नु? सानोदेखि हुर्काए, बढाए, पढाए, ठुलो मान्छे मैले बनाएँ शङ्करेलाई। र फेरि अर्को कुरा, उमेरको मतलब नगर्नु, किनकि न तलब न भत्ता, म त यस्तै हुँ।
शक्ति,
खै हात देऊ त मैले।
शक्ति
चिन्ता नली विनोद, चिन्ता नली। अहिले त मैले त हात मात्र समातेको छु।
हात मात्रै भने नि किन समात्यो अर्काको बुढीको? खै यता ल्याऊ, यता नआउनु भएन मैले, किन आएको?
न तलब न भत्ता, म त यस्तै हो। आफ्नै चेलाले मलाई थर्काउने, कसैको नभए स्वास्नी।
ए अब एकछिन पख त, ऊ त्यो जङ्गलमा लगेर गाडौँ भने हेर गाउँको बाटो पर्छ, त्यहाँ लाँदाखेरि त्यो गाउँलेले देख्छ जस्तो लाग्यो मलाई। बरु यसो गरौँ न, अब यहाँ एकान्त ठाउँ पनि छ, फेरि कसैले पनि देख्दैन, यहीँ खाल्टो खनेर यही परालले छोपछाप पारिदिउँ न बरु।
ओ यार, हो क्या आइडिया this यार। ल ल ल यहीँ पुरम केटा, ल ल पुरम पुरम।
ए सुन, यो त्यसै पनि अनाथ, यसलाई कसले खोज्छ र? यही पराले छापछुप गरेर राखिदिउँ न यसलाई, के खाल्टो खन्ने बेकारमा?
सही भनिस् तैँले। ओए ल ल ल खोतालेर खोतालेर पुरा थालौँ त यसलाई।
एकछिन पख त अब त यो पराल खोतालेर छोप्दै गर, म एकैछिन 5 मिनटको लागि त्यहाँ गएर आउँछु है।
ए सहयोग गर्ने बेलामा फेरि कहाँ जान थाल्यो भने?
त कुरा बुझ्न ल, तिमीहरू गर्दै गर,
ए भगवान्, यसलाई यही बेला। ल ल ल ल ल गर, छिटो गर, आइहाल है, छिटो आइहाल है।
ल तिमीहरू पुर्दै गर, म आइहालेँ है।
ओए अनि के हेरेर खोतल न खोतल।
या सक्दिनँ, तिमी आफै खान पराल। भाइको रोल खेलाउँछु भनेर लिएर लास बोका बोका।
ए भाइ, तिमीलाई भाइकै रोल खेलाउने हो कि? अब नयाँ दुला त खोज्नु पर्यो। पहिला यसलाई पुराम न, आऊ त आऊ पुराम। तैँले पराल उगार, हामीले त तानौँ ल, तानौँ तानौँ तानौँ।
तान तान
ल खोतल खोतल खोतल, आए भाइ छिटो गर। ल ल ल पुर पुर केटा, पुर पुर पुर। आया आया, ल भयो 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 भयो।
Bye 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 bye. ए केटाहरूले त पुरपार बनाएछ नि, गजब भयो ल अब। ए अब बरु यहाँ बसिरहनु उचित हुँदैन, यसो गाउँलेले देख्लान्, लागौँ बाटो।
ल ल ल ल ल भाइ हिँड हिँड हिँड, लागौँ लागौँ लागौँ।
ए हिँड।
लफडा न छ, काम गर्ने मान्छे खोजेपछि कहाँ भेटाउँछ, बापकै माल छ यार। यो परालकै चक्करमा मेरो जियाना हराम गराइसकेको छ। मेरो बेहना छ नि, बेहना काम छ नि। पराल उडाल लगे गाई भैँसीलाई हाल्नुपर्छ, के गर्नुपर्ने काम गर्छ, के गर्छ यार। बापरे, ए के छ रे? ए भाइ, ए भाइ, भाइ, ए मान्छे छ यार।
कस्तो टाउको देखेको मलाई, के भएको थियो मलाई?
अब मलाई थोरै थाहा हुन्छ बापकै माल छ कि तिमीलाई के भएको थियो। त्यो मेरै परालमा सुतेपछि नि के हुन्छ कि त्यो साँप हुँदैन, त्यो टोकेपछि म पैसा तिर्दैन। को तिर्छ? बापको माल छ तिर्छ म पैसा। अर्काको परालमा सुते भाडा को तिर्छ? ए उठी यार, भाग भाग यार। सुत्ने ठाउँ पाएको छैन कि मेरो परालमा आएर सुतेछ। बापके माल छ जस्तो लाग्छ। पराल ओडालमा आएर सुतेछ। यहाँ दिसा पिसाब गरेपछि के मेरो हातमा लागेपछि त्यसको बापले धुन्छ। परालमा आएर सुत्छ। ए यो गाईको मेरो गाई छ नि कराएछ कराएछ हैरान बनाइछ।